नमस्ते, गुड मर्निङ, welcome to तपाईँहरूलाई। आज चाहिँ हाम्रो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी मामालाई घर आएको छौँ। यहाँको भिडियो देखाउन म चाहन्छु। यो भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामी मामालाको भिडियो देखाउँदैछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
मेरो माइती घर चाहिँ यही हो, बाबा आमा बस्ने घर। यहाँदेखि अब तलतिर, यहाँ तलतिर जान्छ, यहाँ तल तलमा छ, यताबाट जान्छ। अनि यहाँ पनि हो। तलको देखिरहेको घर चाहिँ मेरो मिलन दाई दाजुको घर। यहाँ हुनुहुन्छ बाबाहरू, गफ गर्दै हुनुहुन्छ।
अब म
काकाहरू, मामाजी,
रन्जाले नि भिडियो गर्नु सुरु गरेको।
काकाजी
अब कहिले खाँदैछ?
सन्चै हुनुहुन्छ? यता देवाजी हुनुहुन्छ, यहाँ मामाजी हुनुहुन्छ।
म चाहिँ लोकल ठर्रा बनाएको।
हजुर, यहाँ बाबा चाहिँ यता। आजको मौसम चाहिँ सफा नै छ, यतिको भन्नुपर्छ है। मम्मी चाहिँ तातो पानी खाँदै हुनुहुन्छ। तातो पानी रोगी हुनुहुन्छ कि मम्मी चाहिँ, अनि अहिलेसम्म खाँचै खानु भएको छैन। मेरी भाउजू त स्पेसल खाना तरकारी पकाउँदै हुनुहुन्छ यहाँनिर।
लोकल चिकन।
आज लोकल चिकन पकाउने अरे यहाँ
देउराली
बनाउँदै हुनुहुन्छ भाउजूले। सकिला राई है मेरो भाउजू चाहिँ।
डाँडा त्यता खेल्छ भनेको सुने।
यहाँ चाहिँ माम पाकिसकेको छ है अहिले।
बाबै त बनाउनु है भनेको त बनाएन है। मान्छेलाई अराउनु त मन थिएन, त्यो पनि यहाँ खिच्नु पर्छ भनेर। हस् बाजे। लु है। यस्तो बोसो चोसो के के हाल्नु लाउँदैन। आन्द्रा।
धुवाले आँखा साखा।
म त चिम चिम गरेको गरेको गर्छु धुवाले त। बिउ चाहिँ प्यारे देख्छ है भन्नुहुन्छ त, चिन्नुहुन्छ कि?
बोसो खतरा रहेछ है कुखुराको।
राम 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 राम।
राम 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 रामै रामै रामै।
हो, उसको पाङ्रा नै सबै भरिगएको यो उसले बोसोले
आमामामा, एक कति एक पाउ त छ कि क्या बोसो है?
छ होला है। के बिक्न हो यो बोसो? साह्रो होला, मसिनो बनाउँ है कि ठुलो?
ठिक ठिकै बनाऊ।
कुखुरा त नबिना भान्जी चाहिँ कता जानुभयो?
खोइ कता जानु। तरकारी पकाउने मासु है यो चाहिँ।
कहाँ हौ? कुखुरा चुल्हामा पनि पाक्छ। चर्को हुने हो फेरि, चर्को भयो भने त मजा हौ। मैले त जाइफलको तेल कि के काठमाडौँदेखि कमला फुपूले ल्याउनु भएको रहेछ लाउरेसीको, अलिक सन्चो हुँदैछ, निको हुँदैछ नि।
ए निको हुँदैछ जाइफलको तेलले?
कति मेरो ढाडहरू पोलेर नभए त सन्चो पो हुँदैछ त।
हो।
म त त्यसो गरेर कति काम गर्दैछु। अन्डा पनि अहिले मजाले उसिनेर भुटेर त्यो तिते पनि लगाइदिनु पऱ्यो। त्यो पनि लोकल, ब्रोइलर होइन, ब्रोइलरको त होइन। हामी त यस्तो खानु छोडेको, घरिघरि सेलाइ खान्छौँ, नभए खाँदैनौँ। रक्सी उतार्ने बेला भयो होला।
दुईजनालाई।
ल दुईजना।
ए।
ल त
सुप लगाइसक्यो हामीले। ल है साथीहरू, हाम्रो चिकन सुप चाहिँ उम्रिसकेको छ, भक लक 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 गर्दैछ है। अब खानालाई तयारी हुँदैछ।
म हिजो बिहान खाएको मैले, अनि बासी त त्यति खाँदिनँ हिजो चाहिँ मेरो लोकल चामलको भात पकाएको, अनि माया लागेर खाइदिएको त।
स्कुलमा सिकेको होला नि सरहरूले।
त्यसो भन्छ त, रोग लाग्छ बासी भात नखानु, म त बासी भात त खान्न अह भन्दै खाएन हौ त्यसले त, थुक्पा मात्रै पो खायो।
बुझ्नु ज्ञानी भइसक्यो नि।
त्यही त, कति ज्ञानी छ दादालाई फोन गरेर
हाम्रो पोटेटो आलु चाहिँ मम्मीको लागि, मासु खानुहुन्न।
अनि दादा ज्ञानी हुनु ल, ज्ञानी हुनु, चकचक नगर्नु ल भन्छ उसको दादालाई फोन गरेर। अनि हिजो पनि फोन गरौँ न दादालाई ज्ञानी हुनु ल भन्नुपर्ने भन्छ फेरि। चाहिँ अब यहाँ चाहिँ हाम्रो आमालाई पकाइदिनु पर्ने आलुको दाल, मासु खानुहुन्न।
काट्दा काट्दा
काट्दा काट्दा धेर खाँदैन होला आमा त, तिल पनि तिल लगाइदिनु पऱ्यो।
धेर तेलले पनि हुन्छ हौ, आमाले त बिसाउँछ, हामी जस्तो खानु सक्दैन।
म नखानु पऱ्यो भन्छु, फेरि नखाइ म त चिल्लो भएर नि उसले चित्तै बुझ्दैन त। तरकारी आलु चामहरू
खानु मन छ।
यहाँ दराजमा पनि देखिरहेको थिएँ त मैले यो एक पो दिएँ त हिजो। ए आलु लाग्छ र कि म त यहाँ त नउभिन्छ। नलाम्बुङ रक्सी पारेर पनि आइसक्यो नि।
ठिक छ। माउली घरमा आज राँके मनाउन आएको।
अब मेरो चाहिँ दाँत दुखेर यहाँ।
अब मासु नै खानु नहुने भयो नि, के गर्नु र,
हैरान भयो है।
हैरानै भयो।
हराने भयो।
अन्त नि नुलाम नुलाम्बुङ खै त नि के खेलाउनु भएको तपाईँ?
अब हजुर भन्नु न आन्टीलाई। खोइ त आन्टीहरू नै आउनु भएन,
गाडी कसले दिनुभएको गाडी हो? दादाले? ए
आन्टीहरू नै आउनु भएन भनी बस्दै थियो हिजो, हेरेको हेरेको।
अब
म जान्छु ल।
हामी भात खाएको हो।
अँ, खाना खाने लु बस है, मम्मीले खाना पस्किँदै हुनुहुन्छ।
अब उसको
यता चाहिँ खानालाई रेडी भएर बस्नु भएको छ दिदी र बहिनी मिली मिली है नि। हाँस्दै हुनुहुन्छ फेरि।
म दिनमा गएको दिन आएको फेरि ड्युटी गरेको माइत।
तरकारी यति छ।
लागु म हामी। त्यतिको लागि।
के के कुरा छ उसलाई भान्जी र
भेट्यो भेट्यो।
तिनीहरू त एक ठाउँमा लगाइदिए।
के
अस्ति गऱ्यो भने
के दिएको?
मासु नि सीमा चाहिँ कालो मासु।
ग्यास वेल्डिङ गर भने जानेन।
खाइ जस्तो ज्यान पनि है। रस मैले टन्नै लगाइदिएको छु नि। छिप्पी।
नपिन चाहिँ दाँतले पनि खानु हुँदै छैन।
दाँतले हुँदै छैन होला भान्जीको चाहिँ। हो।
भान्जी त होइन।
ए मलाई सानी। हामीले यहाँ छोरी चाहिँ दुई हातले नै अब खान थालेको। ए त्यही होस्, त्यही धरानतिर जानु भनेको थिएँ कि सँगै आउनु भनेर होला हौ। अब हामी
अलि खाना।
सोते झर्छु अनि सँगै आउन भनेको थिएँ, अनि त्यही भएर होला।
ए झरो होला भनेर गरेको।
अनि सँगै आउनु भनेको थियो। क्यान्सल भएर निम्तो नगएको। दाजुको खुट्टा भाँचिएको भएर खनक्कै र अनि गएको छ र माइला युकेदेखि आउने र नानीहरूको उको न्युतो हानेर हामी छोरी चेली छोरी चेली बोलाएको थियो नि त।
कसको?
अनि जानेलाई सल्लाह गरेको थिएँ। खुट्टा भाँचिएछ, नम्बरीको बिदाइ थियो अरे त्यो दिन। अनि फुटबल खेलौँ भन अरे एकछिन साथीहरूले र खेलेको अरे त ठनक्कै पो खुट्टा। अनि निम्तो काम गरिसकेछ भने दिएर फिर्ता लिनु गएको त दिएन पो भन्दै थियो। नदिँदो रहेछ होटेलतिर।
मासु नि खाऊ न।
भयो, मगाइसकेँ मासु।
खाऊ खाऊ खाऊ।
झन् पहिले आमा निम्तो छिटो गर्नु है भन्दै गयो। अन्त के गरे मेमाले ढिकी गरेर भनेर
छिम्मा माम खाने?
अन्त लुते जानु खोज्दै थिएको, मिलेन।
कहाँ जाने?
धरान। यो चाहिँ सायबुङ पनि जानुपर्ने, यो पनि। आलुहरू चार ढोक्रो मैले ठिक्क पारेको छान्दै खनाइ पठाएको, एक ढोक्रो हिजो पठाएँ, दुई तिन ढोक्रो खनाइ।
ल।
तेरो भाइ चाहिँ कहाँ हिँड्दैछ होला।
मैले दिएको।
बुनुलाई दिदीलाई टोकन। गम्म।
अनि होइन, हालिदिए कसले होइन, ढुङ्गाले होइन हान्दै थियो।
कसलाई?
हामीलाई।
कसले हौ?
खै।
कहाँबाट हान्यो हौ ढुङ्गाले?
माथिदेखि।
ए हो र? नदेखेको मान्छे चाहिँ? ए।
चरा चरा भनेर भनेको थिएँ मैले चाहिँ।
ए हो र?
चरा भनेर हानेको होला भन्ने थिएँ।
ए।
चम्ची मैले लिनु गएको थिएँ त भाइ।
यहीँ रहेछ नि बिरो सिरोहरू लु पुग्ने चिन्ने है। सबै मासु हो र पनि।
खान्छ अघि पो खानुहुन्न भनेर लगाइदिएँ।
हरियो खोर्सानी।
खिस्सा कसले यो पनि
भयो।
खोइ मोबाइल।
छैन, मोबाइल सकियो।
लु खाना नि खाना। यो भगवान्को भाग।
म त भगवान्को भाग पनि दिँदिनँ।
म पनि हट्ट मुखतिर भोक लाग्दैछ भने झन्।
बिहान उता परबाट आउँदाखेरि।
भोक लाग्यो भने।
बोजू पनि गर्नु अब, बोजू पनि खान थाल्नुभयो।
आमा।
छ हौ तिम्रो। आमा, त्यो बटुकोमा मलाई तातो पानी त्यो दिनु न।
ततिएको छैन होला हामीले।
ततियो ततियो होला, अलिअलि भए हुन्छ।
ततिएको
तति होला।
जहिले तातो पानी खानु।
म पनि तातो पानी नै खान्छु।
म त तातो पानी खाएँ मर्दैन।
एकैछिन ततिहाल्छ नि।
ऊ मिलको उमा लगाउ न।
छ र म त खानु पर्यो। सुरुप सुरुप खानु। धेरै लगाइदियो नि होस् न, यति नै अहिले खायो भने।
सिडी गयो खान्छ हालिदियो भएको।
थाकेको थाकेको गर्नु पर्यो। लु भयो, यति नै होस्, अहिले खायो भने। खानु न।
ल त साथीहरू, तपाईँहरूलाई मेरो माइतीघर आज आएको भिडियो देखाएँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र फेरि पनि अर्को फेरि नेक्स्ट भिडियोमा हजुरहरू सामु फेरि भेट्ने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा हुन चाहेँ। Bye bye, have a nice day.